विशेष महाधिवेशनको विशेष तयारी छ।
हजुर।
सबैजना आफ्नो ठाउँमा लाग्नुभएको छ। 18वटा समितिहरू छ, ती समितिहरू खटिरहेको छ। जनपरिचालनको कामदेखि लिएर प्रचार प्रसारको, यहाँ मञ्च व्यवस्थापनदेखि यो मतलब स्वयंसेवक परिचालन, आवास, यी सबै कुराहरूमा काम भइरहेको छ। भव्यतापूर्वक हुने मैले देखिरहेको छु।
कति प्रतिनिधि आउने आकलन गर्नु भएको छ यहाँ?
2428 जनाले त सिग्नेचर गरेको, त्यसमा केही साथीहरू रोकिनु भएको खबर आएको छ। तर जति रोकिनु भएको छ त्यसको 2 गुणा 3 गुणा बढी साथीहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ। भनेको करिब 3000भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू सहभागी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
यो विशेष महाधिवेशनमा चाहिँ अतिथिको रूपमा सभापति, कार्यवाहक सभापतिहरू आउने आकलन कतिको छ यहाँहरूको?
उहाँहरूले नेतृत्व गरेको पार्टी हो नि, उहाँहरू अतिथि भएर होइन, उहाँहरू त आयोजक भएर आउनुपर्ने ठाउँमा हामीले आयोजना गरेर उहाँलाई बोलाइरहेका छौँ होइन। यो चाहिँ 2428 जना महाधिवेशन प्रतिनिधि पार्टीकै कार्यकर्ताले आयोजना गरेर उहाँहरूलाई त आइदिनुहोस् भनिरहेको छन्। अब आउनु भएन भने त त्यो विडम्बना हुन्छ। अब आउनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँहरूले नआएर हुँदैन, आउनुहुन्छ, आएर यहाँ उद्घाटन मन्तव्य दिनुहुन्छ पार्टीको सभापतिले।
त्यही त।
यदि आउनु भएन भने त त्यो हाम्रो लागि पार्टीको लागि दुर्भाग्य हुन्छ नि।
तपाईँहरूले यता विशेष महाधिवेशनको तयारी गर्नुहुँदा संस्थापन पक्षले 27 गते चाहिँ जिल्ला सभापति र केन्द्रीय सदस्यहरूको भेला डाकेको छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
ठिक छ, त्यो यस्तो हो, टकरावले काहीँ पनि हामीलाई सही निष्कर्षमा पुर्याउने, टकरावतर्फ जाने कुराहरूलाई सकेसम्म केन्द्रीय समितिको अग्रजहरूले यसमा चाहिँ विचार पुर्याउनु पर्यो, त्योतर्फ जानु हुँदैन थियो। यदि उहाँहरू त्यतातिर गइरहनु भएको छ भने यसलाई रोक्नुपर्छ।